चितवनको पर्यटकीय क्षेत्र सौराहामा बिहिबारदेखि जारी 18औं चितवन हात्ती तथा पर्यटन महोत्सवमा हात्तीलाई बनभोज खुवाइएको छ। शनिबार बागमारा सामुदायिक वनको मैदानमा सरकारी र निजी गरी 35वटा हात्तीलाई बनभोज खुवाइएको हो। बनभोजमा हात्तीलाई मनपर्ने खानेकुरा दिइएको छ। हात्तीलाई उखु, केरा, मकै, भुइँकटर, गाजर, बन्दा, सुन्तला, ड्रागन, स्याउ, फर्सी लगायत विभिन्न खानेकुरा खुवाइएको युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाका अध्यक्ष दिपेन्द्र खतिवड़ाले जानकारी दिनुभयो। यस्तै चामललाई भेलीमा पकाएर हात्तीलाई मनपर्ने परिकार खीर बनाएर खुवाइएको छ। यो परिकार हात्तीलाई निकै मनपर्ने खानेकुरा हो, खतिवड़ाले भन्नुभयो। 18 प्रकारका विषादी रहित परिकार हात्तीलाई खुवाइएको छ। एक दिन भए पनि सबै प्रकारका खानेकुरा एकै समयमा सबै हात्तीलाई खुवाउँदा मनोरञ्जन हुनुका साथै हात्तीले पनि सबै खानाको स्वाद लिन पाउने भएकाले बनभोज कार्यक्रम राखिएको उहाँले बताउनुभयो। जसरी हामी बनभोज खान जाँदा रमाउँछौँ, त्यसरी नै हात्तीलाई मनपर्ने खानेकुरा खुवाउँदा हात्ती खुसी हुन्छन्, उहाँले भन्नुभयो। राम्रो खुवाउने र स्याहार गर्नुपर्छ भन्ने सन्देश पनि हो यो। उहाँले हात्तीलाई काम मात्र लगाउने होइन, पालन पोषण पनि गर्ने गरिन्छ भन्ने सन्देश बनभोजले दिने बताउनुभयो। पर्यटकको आकर्षणका लागि सन् 2014 देखि हात्तीको बनभोज कार्यक्रम सञ्चालनमा छ। बनभोजमा हात्तीलाई खुवाउन दर्शकको भिड नै लागेको थियो। महोत्सवमा हेर्न आएका पर्यटकले हात्तीको बनभोज निकै आकर्षक मानेर हेरेका थिए। सौराहामा यस वर्ष हात्ती सुन्दरी र हात्तीको छावा बीचको पेनाल्टी प्रतियोगिता आयोजना भएको छ। अंग्रेजी नयाँ वर्षको अवसर पारेर सञ्चालन गरिएको महोत्सव 15 गतेसम्म चल्नेछ। चितवन राष्ट्रिय निकुञ्ज, मध्यवर्ती सामुदायिक वन र यससँगै बग्ने नदीमा रहेका वन्यजन्तु, चराचुरुङ्गी, जलचर लगायतको अवलोकन गर्न वर्षेनी सौराहामा स्वदेशी तथा विदेशी पर्यटक आउने गरेका छन्।
पूजा कर लीजिए।
हात्तीलाई बनभोज खानालाई तयार पारिएका खानाका विभिन्न परिकारहरू हात्तीलाई खुवाउँदैछौँ। यसको समुद्घाटन
हात्तीलाई मनपर्ने उखु भइसकेको छ। त्यस कारणले सबै माउत मित्रहरू सबै हात्तीहरूलाई पेट सुरु गराइदिनु होला, पेटले खान सुरु गराइदिनु होला। आदरणीय कृपया रिङबाट बाहिर बसेर हुन अनुरोध गर्छु। आदरणीय महानुभावहरू, कृपया गोलीभन्दा बाहिर बसिदिनु होला। भारतको यो अलिकति डेन्जर एउटा जस्तो हात्तीलाई त्यति मन पर्दैन।
जे होइन, कुची नै खाँदो रहेछ।
होइन, ड्रागन फ्रुट हामीले खानु पाएन।
यहाँ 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 बोलिरहेको छ, हामीले खानु भएको छ।
उदय चौधरी, नेपथ्य पण्डो र सीता कडेलको यो दोहोरी रहनेछ। साथमा मध्यवर्ती सङ्घ, चन्द्रेणी मध्यवर्ती सामुदायिक वन उपभोक्ता सङ्घ, साना पर्यटन व्यावसायिक समिति र सौराहा बचत तथा ऋण सहकारी संस्था।
हस्, धेरै धन्यवाद छ। खेल तथा कला खाना महोत्सवसँगै रहेको छ धुलिखेल माउन्टेन रिसोर्ट अनि मनोकामना दर्शन प्रणाली, banking partner Nepal investment mega bank, Mahalakshmi Vikas bank limited र कुमारी बैंक।
चितवनको पर्यटकीय क्षेत्र सौराहामा बिहिबारदेखि जारी 18औं चितवन हात्ती तथा पर्यटन महोत्सवमा हात्तीलाई बनभोज खुवाइएको छ। शनिबार बागमारा सामुदायिक वनको मैदानमा सरकारी र निजी गरी 35वटा हात्तीलाई बनभोज खुवाइएको हो। बनभोजमा हात्तीलाई मनपर्ने खानेकुरा दिइएको छ। हात्तीलाई उखु, केरा, मकै, भुइँकटर, गाजर, बन्दा, सुन्तला, ड्रागन, स्याउ, फर्सी लगायत विभिन्न खानेकुरा खुवाइएको युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाका अध्यक्ष दिपेन्द्र खतिवड़ाले जानकारी दिनुभयो। यस्तै चामललाई भेलीमा पकाएर हात्तीलाई मनपर्ने परिकार खीर बनाएर खुवाइएको छ। यो परिकार हात्तीलाई निकै मनपर्ने खानेकुरा हो, खतिवड़ाले भन्नुभयो। 18 प्रकारका विषादी रहित परिकार हात्तीलाई खुवाइएको छ। एक दिन भए पनि सबै प्रकारका खानेकुरा एकै समयमा सबै हात्तीलाई खुवाउँदा मनोरञ्जन हुनुका साथै हात्तीले पनि सबै खानाको स्वाद लिन पाउने भएकाले बनभोज कार्यक्रम राखिएको उहाँले बताउनुभयो। जसरी हामी बनभोज खान जाँदा रमाउँछौँ, त्यसरी नै हात्तीलाई मनपर्ने खानेकुरा खुवाउँदा हात्ती खुसी हुन्छन्, उहाँले भन्नुभयो। राम्रो खुवाउने र स्याहार गर्नुपर्छ भन्ने सन्देश पनि हो यो। उहाँले काम मात्र लगाउने होइन, पालन पोषण पनि गर्ने गरिन्छ भन्ने सन्देश वनभोजले दिने बताउनुभयो। पर्यटकको आकर्षणका लागि सन् 2014 देखि हात्तीको बनभोज कार्यक्रम सञ्चालनमा छ। वनभोजमा हात्तीलाई खुवाउन दर्शकको भिड नै लागेको थियो। महोत्सवमा हेर्न आएका पर्यटकले हात्तीको बनभोज निकै आकर्षक मानेर हेरेका थिए। सौराहामा यस वर्ष हात्ती सुन्दरी र हात्तीको छावा बीचको पेनाल्टी प्रतियोगिता आयोजना भएको छ। अंग्रेजी नयाँ वर्षको अवसर पारेर सञ्चालन गरिएको महोत्सव 15 गतेसम्म चल्नेछ। चितवन राष्ट्रिय निकुञ्ज, मध्यवर्ती सामुदायिक वन र यससँगै बग्ने नदीमा रहेका वन्यजन्तु, चराचुरुङ्गी, जलचर लगायतको अवलोकन गर्न वर्षेनी सौराहामा स्वदेशी तथा विदेशी पर्यटक आउने गरेका छन्।
पूजा का लिखिए।
हात्तीलाई बनभोज खानालाई तयार पारिएका खानाका विभिन्न परिकारहरू हात्तीलाई खुवाउँदैछौँ। यसको समुद्घाटन
हात्तीलाई मन पर्ने भइसकेको छ। त्यस कारणले सबै माउत मित्रहरू सबै हात्तीहरूलाई पेटिङ सुरु गराइदिनु होला, टिमले खान सुरु गराइदिनु होला। आदरणीय कृपया रिङबाट बाहिर बसिदिनु हुन अनुरोध गर्छु। आदरणीय महानुभावहरू, कृपया गोलीभन्दा बाहिर बसिदिनु होला। भारत मलुकले अलिकति बेग्लो तरिकाले आएको जस्तो हात्तीलाई त्यति मन पर्दैन।
जे राख्यो नि कुचिनी खाँदो रहेछ। यहाँ बोलिरहेको छ, हामीले खानु भएको छ।
उदय चौधरी, नेपालको पण्डो र सीतामढीको दोहोरी रहेका छन्। साथमा बुद्ध सङ्घ, चतुरा मध्यवर्ती सामुदायिक वन उपभोक्ता सङ्घ, साना पर्यटन व्यावसायिक समिति र सौराहा बचत तथा ऋण सहकारी संस्था।
हस्, धेरै धन्यवाद छ। खेल तथा कला खाना महोत्सवसँगै रहेको छ धुलिखेल माउन्टेन रिसोर्ट अनि मनोकामना दर्शन प्रणाली, banking partner Nepal investment mega bank, Mahalakshmi Vikas bank limited र कुमारी बैंक।
उदय चौधरी, नेपालको पण्डो र सीतामढीको दोहोरी रहेका छन्। साथमा।
खाना महोत्सवसँगै रहेको छ धुलिखेल माउन्टेन रिसोर्ट अनि मनोकामना दर्शन प्रणाली, banking partner Nepal investment mega bank, Mahalakshmi Vikas bank limited र कुमारी बैंक।